सरकार स्थापना हुने बित्तिकै नै कुलमान घिसिङलाई हटाउने भन्ने विषय ऊर्जा मन्त्रालयले उठाएको उठाइ विषय हो। अहिले फेरि यो विषय सलबलाएको छ। कुलमान घिसिङले के चाहिँ गल्ती गरेछन् र यो सरकार यति पछि लागेको होला?
अब यो सरकारलाई सोध्नुहोला। अब मैले बुझेअनुसार हामी कसैप्रति पनि पूर्वाग्रह नराखिकन भन्दा यो पछिल्लो चाहिँ 8-10 वर्षमा तुलनात्मक रूपमा कुलमान घिसिङले सकारात्मक काम गरेका छन्। उनले उज्यालो नेपाल भनेर हामी चाहिँ झन्डै 18-18 घन्टासम्म हिउँदमा 8देखि 9 घन्टा चाहिँ बर्सातमा हामी लोड सेडिङमा हुन्थ्यौँ। तपाईँहरू युवाहरूलाई पनि थाहा होला। उनले एउटा अपिल गरे, म उज्यालो नेपाल बनाउँछु भनेर अपिल गरे, सहयोग भयो, उज्यालो नेपाल भयो। आज करिब करिब अपवाद बाहेक लोड सेडिङ मुक्त भएका छौँ। कुलमानले के गल्ती गरेर मैले त्यही बोलेँ भित्र पनि, अब नेपालमा व्यापार घाटा कम गर्नुको निम्ति नेपालमा उत्पादित भएको वस्तु बाहिर लैजाने कुरामध्ये, वस्तुमध्ये, विषयमध्ये भारतसँग चाहिँ 10,000 मेगावाट बिजुली 10 वर्षमा बिक्री गर्ने सहमति भएको छ। त्यो पनि कुलमानको सक्रियतामा के गल्ती भयो? अनि भारतको बाटो हुँदै बङ्गलादेश लानुपर्छ बिजुली, भारतले स्वीकृति दिएन भनेदेखि सम्भव रहँदैन र भारतको चाहिँ सहमतिमा बङ्गलादेशमा पनि बिजुली चाहिँ बेच्न पाउने सहमति प्राधिकरणले गरेको छ कुलमानको नेतृत्वमा। के गल्ती भयो? अनि त्यसको साथसाथै धेरै संस्थाहरू नेपालका डुबे, घाटामा रहे। तपाईँहरूले हेर्नुभयो भने हाम्रो चाहिँ खास गरी एयरपोर्ट सञ्चालन गर्ने संस्था एनएसी, त्यसपछि गएर दूरसञ्चार प्राधिकरणदेखि लिएर खाद्य संस्थानदेखि लिएर आयल निगमदेखि लिएर कहिले झिकझ्याक एउटा चक्रव्यूहको क्रममा छन्, एउटा सिस्टममा आउन अझै सकेका छैनन्। यो नेपाल विद्युत प्राधिकरण जस्तो संस्था चाहिँ एउटा सिस्टममा आयो, घाटालाई चाहिँ अत्यधिक नाफामा परिणत गरेर त्यो संस्थालाई एउटा सिस्टममा ल्यायो। के गल्ती गरे? अब खोइकुन्नी मान्ने मन्त्रीजीले चाहिँ किन चाहिँ के विषय उहाँलाई चित्त बुझेन? राम्रो काम गर्ने मान्छेलाई त जम्मा उनको फेरि समय पनि 5 महिना छ। 5 महिना भएको समयलाई कमसेकम तपाईँ आउन्जेलसम्म राम्रै गर्नु भनेर खादा लाएर पठाइदिएर स्वागत गरे भएदेखि त अरू चाहिँ ब्युरोक्रेसीको काम गर्नेहरूलाई एउटा प्रोत्साहन हुन्थ्यो नि। राम्रो काम गर्नेले राज्यको तर्फबाट कमसेकम खादाको सम्मान त पाउँदो रहेछ भन्ने त हुन्थ्यो नि, होइन? त्यो चाहिँ नभएर अपमान गरेर 5 महिना बाँकी छ, अब हटाउने भने टिप्पणी उठाउनुहुन्छ। अनि अब बाहिर पब्लिकले अलिअलि समर्थन किन गरेर सबैलाई गर्थ्यो नि, राम्रो काम गर्नेलाई समर्थन गरिरहेका छन्, अनि त्यो उहाँहरूलाई चित्त बुझेको छैन। त्यसो भएको हुँदाखेरि यो सरकारले राम्रो गर्ने मान्छेहरूलाई किन खेदिरहेको छ? के भइरहेको छ चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा एकजना कर्मचारीले कता चाहिँ ट्याग गर्नुभयो रे, त्यो तपाईँलाई थाहा होला, सेयर गर्नुभयो, ठुलो गम्भीर अपराध होइन। अनि उहाँलाई चाहिँ हटाउन हो कि निष्कासन गर्न हो कि वा सरुवा गर्न हो कि टिप्पणी उठेको चाहिँ पत्र सार्वजनिक भएको छ, पत्र आएको छ, तपाईँहरूले नै हेर्नु होला। भनेपछि लोकतन्त्र आएको छैन यो देशमा। प्रतिभा, क्षमता, योग्यता भएका मान्छेहरूले आफ्नो काम गर्ने, आलोचना कतिपय असहमति राख्न पाइँदैन र मन्त्रीको आदेश मान्नुपर्छ। कुनै पनि ब्युरोक्रेसीको मान्छेले व्यक्तित्वले मन्त्रालयमा भइसकेपछि मन्त्रीको नीति निर्देशन मान्नुपर्छ, तर कुरै उठाउन नपाइने हुन्छ। अनि त्यही विषयलाई लिएर माननीय मन्त्रीजीले एकदम भवन्डर गरेर कहिले चाहिँ कुलमान कहाँ लगेर चेयर राख्नुहुन्छ आफ्नो, काहीँ हुँदैन उहाँको चाहिँ होइन, भित्र लगेर मन्त्रालय राखेर, त्यो भनेको आफू मातहत रहेको निकाय र संस्था र व्यक्तित्वप्रति अविश्वास हो।
मन्त्रालयले खडा गर्नुभयो विद्युत प्राधिकरण
तपाईँहरू देख्नुभयो नि अस्ति नै लगेर राखेर आफै बस्नुहुन्छ भनेपछि लोड सेडिङ मुक्त गर्ने कैयौँ कुराहरू त अहिलेको चाहिँ माननीय मन्त्रीज्यू आएर भएको त होइन। उहाँ कता हुनुहुन्थ्यो? उहाँ हुनुहुन्थ्यो होला कुनै भूमिकामा, मैले अपमान गरेर बनाएको होइन, तर विद्युत प्राधिकरणलाई सुधार गर्ने काम त कुलमानको पहलमा भएको हो। अनि त्यहाँ लगेर चेयर राखेर चाहिँ अपमान गरेर चाहिँ गर्ने कुरा जो गरिएको छ, यी सबै कुराले के देखिन्छ भनेदेखि यो सरकारले राम्रो काम गर्नेतिर भन्दा पनि राम्रो काम गर्नेलाई अपमान गर्नेतिर अगाडि बढेको प्रतीत हुन्छ।
यसको पछाडि के जुङ्गाको लडाइँ हो कि भ्रष्टाचारमा कुलमानले अवरोध गरे भन्ने हो? यहाँको निष्कर्ष चाहिँ के हो त यो गतिविधिको?
होइन, जुङ्गाको लडाइँको मलाई थाहा, भ्रष्टाचार गरेर त अभियोग लगाउनु पऱ्यो नि त, ल्याएर तथ्य प्रमाणसहित चाहिँ यहाँ भ्रष्टाचार भयो भनेर ल्याउनु पऱ्यो नि त, पेस हुनु पऱ्यो नि। खोइ त्यो त हामीलाई सुनिएको छैन।
कि कुलमानले अनियमिततालाई अवरोध गरिदिए भन्ने हो यहाँहरूको बुझाइ?
कि आफ्ना मान्छेलाई
अब कुलमानले कसलाई के अवरोध गर्यो भन्दा संस्था बलियो बनायो कि बनाएन भन्ने कुरा मुख्य हो। उनको जिम्मेवारी के थियो, कार्य सम्पादन के जिम्मेवारी थियो, कार्य सम्पादन, कार्य भूमिका र क्षेत्राधिकार अनुसार काम गरे गरेन भन्ने कुराको आधारमा मापन हुनुपर्छ। कसैप्रति अनुग्रहित भयो कि भएनन्, कसैको चाहिँ चाकडी दलाली गरे कि गरेनन् भन्ने कुरा प्रमुख होइन।
यहाँ त सांसद पनि भइसक्नु भएको, मन्त्री पनि भइसक्नु भएको, यहाँको पार्टी सरकारमै गएर नेतृत्व पनि गरेको, यो कारणको जड चाहिँ हो चाहिँ के त यहाँको निष्कर्ष?
अब होला मलाई के लाग्छ भनेदेखि उहाँहरूले पूर्वाग्रह साध्न खोज्नु भएको हो।
त्यसको कारण होला नि त फेरि पूर्वाग्रहको।
अब हो त्यही त मैले भन्दैछु, कुलमान चाहिँ ब्युरोक्रेसीमा रहेका इन्जिनियर पढेर आएका, प्रतिस्पर्धा गरेर आएका व्यक्ति हुन्। कुनै राजनीतिक नियुक्ति पनि होइन। राजनीतिक नियुक्ति भएको भए फाले भए होइन, अथवा चाहिँ केही गरे भए पनि हामी बोल्ने थिएनौँ। प्रतिस्पर्धा गरेर योग्यता प्रकट गरेर आएका व्यक्ति व्यक्तित्व भएको र त्यसमा पनि माओवादीको सरकार भएको बेलामा त्यहाँ ल्याइएको हुँदाखेरि अलिअलि उहाँहरूलाई गन्ध आयो कि, कतै कतै चाहिँ आफ्नो व्यक्ति राख्नु चाहिँ भयो कि, अथवा कोही मान्छे त्यहाँ लाइनमा पछि लाएर आउनु भएको छ कि, छिटो छिटो चाहिँ हटाउनु पाएदेखि आफ्नो अनुकूलतामा चाहिँ राख्न पाइन्थ्यो कि भनेर होला।
आफ्ना व्यक्ति राखौँ भन्ने पनि भयो होला।
अरू त के छ र, संस्थाले उहाँले राम्रो गर्नुभएको छ,
मानवज्यू, मैले यही प्रश्न गरेँ, जस्तै कङ्ग्रेसकै मन्त्रीहरूले पनि हटाउने प्रस्ताव चाहिँ ऊर्जा मन्त्रीले राख्दाखेरि कङ्ग्रेसकै मन्त्रीले, विशेष गरी गृहमन्त्रीको त नामै आयो मिडियामा, कङ्ग्रेसभित्रकै पनि मन्त्रीहरूले पनि रोक्ने अवस्था र सार्वजनिक लेखा समितिमा पनि हामीले हेर्ने हो भने कङ्ग्रेसकै माननीयहरूले पनि त्यहाँ रोकेकै हो।
हो त्यही भएर बच्नुभएको। तपाईँले ठिकै कुरा उठाउनुभयो होइन।
त कङ्ग्रेसमा चाहिँ यो विवाद चाहिँ इन्ट्रेस्ट चाहिँ कसको हो?
होइन, यो चाहिँ खास गरी कसको भन्ने त अब मैले चाहिँ जवाब दिने कुरा भएन।
प्रधानमन्त्रीको हो कि ऊर्जा मन्त्रीको हो कि सबैको हो? होइन, प्रश्न भनिदिनु न, यसो के देख्नु भएको छ तपाईँले?
अब कङ्ग्रेसका केही चाहिँ मान्यहरूले अनावश्यक रूपमा बहुमत प्रस्तुत गरेर समितिमा समेत उहाँलाई नभएको चाहिँ मुद्दा लगाउन खोजेर दर्ता गर्ने कुरा चाहिँ माननीय सभापति, तत्कालीन माननीय अहिले पनि उहीँ हुनुहुन्छ, समितिको सभापतिले निर्णय सुनाउनु भयो। त्यो निर्णय चाहिँ हामी सबै बहुमत छौँ, निर्णय सुनाइदिएपछि हुन्छ भनेर सुनाउनु भयो। कङ्ग्रेसकै केही सिनियर मान्यहरूले विरोध गर्नुभयो र रोकिएको हो। ठिकै कुरा तपाईँले गर्नुभयो। र अब यहाँ पनि
अनि यो कोही भ्रष्ट कर्मचारीलाई हटाउन सकेनन् भन्ने,
चाहिँ के देखिन्छ भनेदेखि नेपाली कङ्ग्रेसका साथीहरूले कुनै दलगत चाहिँ आग्रह पूर्वाग्रह छैन, राम्रो काम गर्नेलाई हामी राम्रै भन्छौँ। राम्रो काम गर्ने हिजो कङ्ग्रेसको मन्त्री हुनुहुन्थ्यो, हिजो पनि यहाँ प्रसङ्ग चल्यो। त्यति बेलाको तत्कालीन चाहिँ परराष्ट्र मन्त्रीले इजरायलमा हाम्रा नेपालीहरूलाई अप्ठ्यारो पर्दाखेरि नेपाल एयरलाइन्सको प्लेन लिएर गएर ल्याउनु भएको नि त, राम्रै त भनेको थियौँ हामीले, राम्रै भन्छौँ, राम्रो गर्नेलाई हामीले राम्रै भन्छौँ, तर राम्रो गर्नेलाई पनि लखेट्ने कुराको हामी खबरदारी गर्छौँ। कुलमानले राम्रो गरेका छन् तुलनात्मक रूपमा, मान्छे हुन्, कमी कमजोरी हुनसक्छ, तर निरन्तर खेन्देर चाहिँ ह्युमिलेसन गर्ने काम जो भएको छ त्यो अन्यायपूर्ण छ।
अनि कोही भ्रष्ट कर्मचारीलाई पनि सरकारले हटाउन सकेन भन्ने गरिन्छ, कुलमान जस्तालाई पनि हटाउनलाई यहाँसम्म पुग्यो भन्ने कुरा पनि आउँछ, यो के हो?
यो विषयलाई चाहिँ तपाईँले कसरी प्रतिवाद गर्नुहुन्छ?
सरकारमा सहभागी केही व्यक्ति व्यक्तित्वहरूको ध्यान आफ्ना र आफ्ना आसेपासेलाई विभिन्न ठाउँमा चाहिँ स्थापित गर्ने, जोड्ने, लैजाने र आफूसित युवात्व रूपमा विमति राख्ने राम्रै भए पनि राज्यको निम्ति काम गर्नेलाई ह्युमिलेसन गर्नेतिर उद्यत छ। त्यसो भएर अहिले उहाँले भने जस्तै 7 महिनासम्म सरकारले कुनै पनि छाँट छनक राम्रो कामको एउटा पनि यो काम राम्रो गरौँ भन्ने कुरा देख्न पाइएको छैन। धन्यवाद।
अब सशस्त्र प्रहरीको छोटकरीमा उ गरिदिनुहोस् न, सशस्त्र प्रहरी बलकै गठन माओवादीलाई सिध्याउनलाई रहेछ भन्ने कुराको चर्चा आउन थालेको छ। तत्कालीन राजा वीरेन्द्रले सेना परिचालन गर्न राजनीतिक दलहरूलाई सहमति दिएनन्, यसकारण सशस्त्र प्रहरी बलको गठन गरियो, त्यो पनि दरबार हत्याकाण्ड पछाडि भन्ने कुरा त तथ्य तथ्याङ्कले पुष्टि गर्छ। अहिले सशस्त्र प्रहरी बलको ऐनका विषयमा पनि चर्चा भइरहेको छ।
अनि यो चाहिँ के हो भने त्यति बेला राज्य पक्ष र विद्रोही पक्षको बिचमा आन्दोलन थियो, जनयुद्ध थियो मेरो भाषामा भन्दा। त्यो चाहिँ जनताले चलाएको न्याय, परिवर्तन र मुक्तिको निम्ति गणतन्त्रको माग गरेर समावेशी, समानुपाती, पहुँच र प्रतिनिधित्वसहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति राजतन्त्रको अन्त गरेर त्यो प्रणाली ल्याउनको निम्ति सुरुवात गरेको राज्यका विरुद्धको विद्रोह थियो। त्यो विद्रोहमा व्यक्तिको सहभागी भए, संस्थाको सहभागी भए भनेर अहिले त्यसको पूर्वाग्रह हामी साध्न चाहन्नौँ। अब हाम्रा भाइ साथीहरू नै हुनुहुन्छ उहाँहरू पनि। र अहिले सशस्त्र चाहिँ प्रहरी बलको आवश्यकता भनेको सीमा सुरक्षा, त्यसपछि गएर आपतकालीन अवस्था, प्राकृतिक विपद, यस्तो अप्ठ्यारोमा पर्ने भएको हुँदाखेरि त्योसित सम्बन्धित ट्रेनिङ, त्योसित सम्बन्धित विषयहरू, त्योसित सम्बन्धित काम कारबाहीको निम्ति अटोनोमस निकायको रूपमा गृह मन्त्रालय, सचिव, सहसचिव, सिडिओ, मुस्ताङमा त उपसचिव सिडिओ हुन्छ, त्यहाँ मात्र राख्ने गरी जुन अलिकति ल्याइएको छ यसलाई अलिकति पुनर्लेखन गरेर आउने ठिकै छ, पुनर्लेखन गरेर स्वायत्त निकायको रूपमा जनताको सेवा, जनताको रक्षक, जनताको आपतकालीन अवस्थामा चाहिँ उद्धार गर्ने निकायको रूपमा यसलाई विकास गर्नु।
कुनै बेला भागेर गएको राजालाई पनि स्वदेशमा हामीले स्थापित गरेका हौँ, भारत पुगेका राजालाई। राजा कानुन सम्मत रूपमा जनताको पक्षमा काम गरुन्जेल हामीले कहाँ नथाक्ने गरी बोकेर हिँड्यौँ। तर राजा तानाशाही हुँदा राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हौँ। जहाँ जनकपुरमा हाम्रा एकजना नेताले राजा महेन्द्रमाथि बम हानेको थियो, गलत गरे।
उता बम हान्ने यता दाम चढाउने भएछ नि त।
म तपाईँलाई भन्दैछु, बम हान्नेका पार्टीका कार्यकर्ता हौँ। दाम चढाउने यो मानेमा संस्कार र संस्कृतिका कुरामा कतिपय कुरामा नगएका, हिजो उग्र दक्षिणपन्थी र वामपन्थीका रूपमा चिनिएका पनि नगएकै छैनन्।
होइन, सशस्त्र प्रहरीलाई त सीमा सुरक्षामा मात्रै खटाउनुपर्छ भन्ने कुरा पनि आएको छ नि।
अनि सीमा सुरक्षामा पनि तपाईँले भनेको कुरा खटाउन आवश्यक नखटाउन सकिन्छ, तर यसको चाहिँ भूमिका भनेको जनतालाई परेको आपतकालीन अवस्था, प्राकृतिक प्रकोप, विपद, मैले दोहोऱ्याएर भने त्यस्तो अवस्थामा त्यस्तै प्रकारको ट्रेनिङहरू दिएर, त्यस्तै प्रकारको कमान्ड कन्ट्रोल कम्युनिकेसन बनाएर चाहिँ।
यसलाई अगाडि बढाइयो भनेदेखि हिजो चाहिँ जनयुद्धको बेला गठन भएको भनेर हाम्रो पूर्वाग्रह राख्दैनौँ, यसलाई नयाँ प्रकारले अहिलेको व्यवस्था अनुसार अगाडि बढाउन सकिन्छ।
अब एमसिसी अमेरिकाले बन्द गरिदियो, 13 अर्ब नेपालको लगानी त्यो बालुवामा गयो भन्ने कुरा पनि छ, त्यसको क्षतिपूर्ति कहाँबाट कसरी लिने हो?
अनि बालुवामा जान दिनुहुन्न सरकारले चाहिँ 13 अरब भनेको कुनै खास ठुलो रकम होइन नेपालकै निम्ति पनि। एमसिसी विरोध सहमति असहमतिका बिचबाट उसैले नै खारेज गरिदियो, सिद्धियो होइन।
तपाईँहरूले त संसदबाट पास गर्नुभयो।
उसैले हामी व्याख्यात्मक टिप्पणीसहित संसदले चाहिँ एउटा निकास दिएको हो त्यति बेला। त्यो नभइकन चाहिँ संसारभरिको अनुदान रोकिन्छ भनेर एक थरी साथीहरू कायापलटै हुन्थ्यो देशमा, त्यो नआएदेखि के अरे हुन्थेन, त्यो आयो भने त भयङ्करै हुन्छ भनेर गर्नुभयो र व्याख्यात्मक टिप्पणीसहित हामीले स्वीकृति गरेको हो त्यति बेला। अब अहिले उसैले आफैले रोकिसकेपछि जति रकम नेपाल पक्षबाट त्यहाँ लगानी भएको छ त्यो लगानी थप गरेर ती परियोजना बिचमा अधुरो छोड्न हुन्न, कम्प्लिट गर्नुपर्छ।
त्यो सन्धि सम्झौता एकतर्फी रूपमा यसरी अघोषित रूपमा गर्न मिल्छ?
मिल्दैन, मिल्दैन, यो मिल्दैन।
अनि यसको जवाफ माग्नुभयो?
त्यो चाहिँ खास गरी अमेरिकी संस्थाले यहाँ कतिपय दिएका अनुदानहरू र अमेरिकी सरकारले दिएका अनुदानहरू फ्रड हो भनेर त्यसलाई चाहिँ खास गरी फ्रडको रूपमा, ठगीको रूपमा प्रयोग भयो भनेर एकतर्फी रूपमा घोषणा गर्ने, आफैले अनुदान दिने आफैले फेरि चाहिँ ठगी भनेर घोषणा गर्ने कुरा मिल्दैन। अपमान,
नेपालको संसदलाई त लज्जास्पद अवस्थामा पुर्यायो है।
अपमान हो। नेपालको चाहिँ संसदमा माननीय मन्त्रीज्यूले भएको कुरा के हो, त्यो रकम कहाँबाट आएको, कहाँ खर्च भयो, कसले ल्यायो, कहाँ चाहिँ रह्यो, कहाँ फ्रड भयो, ठगी भयो, त्यो कुराको जानकारी सम्मानित सदनमा मार्फत चाहिँ नेपाली जनतालाई दिनुपर्छ। धन्यवाद।
मान्यज्यू, अहिले पछिल्लो समयमा हिजो पनि सदनमा कुरा उठ्यो राजा फर्किने विषयमा। माओवादीले पनि यसमा स्पष्ट रूपमा के भनेको छ भने अब जनताहरू अग्रगमनतिर लागिसकेका छन्, यो राजा फर्किने कुरा त असम्भव हो भनिसक्नु भएको छ होइन। यस विषयमा तपाईँको धारणा के छ? पार्टीले त धारणा सार्वजनिक गरिसक्यो।
अब यो चाहिँ एक प्रकारको केही साथीहरूले राजा फर्काइन्छ भनेर हिँडिरहनु भएको छ। कहिले चाहिँ दुर्गा प्रसाईले पनि राजा फर्काइन्छ भनेर हिँड्नु भएको थियो, उहाँ थाकेको हो कि खोइ के हो, आजभोलि कम सुनिएको छ। अब अहिले फेरि केही साथीहरू मान्य पनि हुनुहुन्छ, राजा ल्याइन्छ फर्काइन्छ भन्नुभएको छ। राजा, पूर्व राजा राजगद्दीको रूपमा आउने कुनै पनि सम्भावना छैन। हामी धेरै अगाडि बढिसकेका छौँ। बरु के सम्भावना छ भने राजाले दल खोलेर जनताको मन जितेर दल उभ्याउन सक्नुहुन्छ, राज संस्था राजगद्दीको रूपमा फर्किने कुनै सम्भावना छैन। त्यो खालि चाहिँ एउटा हावादारी गफ र एक प्रकारको अहिलेको असन्तुष्टिमा के हुनसक्छ कि भनेर चलेको बहस बाहेक केही पनि
संसदमा राजतन्त्रको पक्षमा वकालत गर्नलाई संविधानले हक दिएको छ, अनि तपाईँहरू त हेरिरहनु भएको छ त, यसको के हो?
हक दिएको छैन, मिल्दैन। कानुनी हिसाबले चाहिँ मिल्दैन। कतिपय मान्यहरूले कतिपय चाहिँ ठाउँमा राजा नै भनेर पनि सम्बोधन गर्ने गरेको हामी पाउँछौँ। त्यो संविधान प्रतिकूल विषय हो, त्यो मिल्दैन। धन्यवाद।
अन्त्यमा एउटा प्रश्न मान्यज्यू, अहिले पछिल्लो समयमा हेर्ने हो भने संसदमा माओवादीको त्यति खासै उपस्थिति देखिएको छैन। किनभने कतिपयले के भनिरहेछन् भने अहिले यो आउँदै गरेको 2084 को चुनावलाई चाहिँ फोकस गरेर अहिले जिल्ला जिल्लामा घरदैलो कार्यक्रम चलाइरहेको छ माओवादीले भनिरहेका छन्। खासमा के कुरा हो, संसदमा फोकस त्यति किन नहुन सकेको हो?
अनि संसदमा छ त उपस्थिति, माननीय चाहिँहरू आलो पालो गर्दै उपस्थित हुनुहुन्छ। पूर्व प्रधानमन्त्रीले चाहिँ आफ्नो पालो लिएर बोलिरहनु भएको छ। अब हामी पनि बेला बखत आफ्नो टाइममा बोलिरहेका छौँ। पार्टीका गतिविधि, अभियानहरू, क्रियाकलापमा हामी आलो पालो गरेर जाने गरी एक थरी साथीहरू चाहिँ सदनमा छौँ, एक थरी साथीहरू पार्टीको जिम्मेवारीमा हुनुहुन्छ र हामी चाहिँ अब अलिक पार्टीलाई सशक्त बनाएर उभ्याउँ। हाम्रा टुटी कमजोरी भए, हाम्रा कमी कमजोरी भए, टुटियो फुटियो, तर यत्रो परिवर्तन गरेको पार्टी कमजोर हुनु भनेको राम्रो छैन।
84का लागि सशक्त बनाउने तयारी हो यो।
हामी आफै सच्चिएर जानुपर्छ भनेर अलि हामी अगाडि बढेका छौँ।
भनेपछि एउटा मात्र अन्तिम मैले यो प्रकृति लम्सालको विषय एउटा मात्र प्रश्न यहाँलाई निवेदन गर्न चाहेँ। 16 तारिकको घटना 17 तारिक मात्रै प्रधानमन्त्रीले थाहा पाएछन् र ट्विट गरे। हाम्रो कूटनीतिक अभ्यासको हविगत यो हो कि के हो वास्तविकता?
तपाईँले एकदम ठिकै कुरा उठाउनु। हामी 16 तारिक यहाँ सदन चल्ने बेलामा माननीय सुमना श्रेष्ठ र म आफैले पनि हात उठाएका थियौँ। उहाँले उभिएर माग गर्नुभयो, हामीलाई त्यो सूचना जानकारी थियो। संसारभरि नै सामाजिक सञ्जालबाट प्रकृति लम्सालको घटना सार्वजनिक भएको थियो र त्यो घटना टाइममा नै अझ बढी सचेत बनाएर परराष्ट्र मन्त्रालय मार्फत हामीले सम्बन्धित निकायमा कुरो पुर्याउनु पाएको भएदेखि हाम्रा नेपाली छात्र छात्राहरू अपमानित प्रकारले कुटाइ पिटाइ खाँदै रेलवे स्टेसनको चाहिँ पछाडिसम्म गएर अपमानित तरिकाले जानुपर्ने स्थिति हुन्थेन। जुन कुरा चुक्यो। यतिसम्म कि सरकारले 2 दिन 3 दिनसम्म पनि त्यस्तो प्रकारको घटना, जबकि आजको वर्ल्डमा 5 मिनटमा संसारभरि नै 200 देशमा नै सबै घटनाहरू सार्वजनिक हुन्छन्, सूचना नपाउनु भनेको हाम्रो देशको चाहिँ सरकार सूचना प्रणाली निकै निरीह छ भन्ने कुराको त्यसले चाहिँ पुष्टि गरेको छ।
राजाको शासन देखेकै हौँ। 240 वर्षसम्म महाराज राजाहरू छोराछोरी जन्मिने बित्तिकै जर्नेल कर्नेल हुने होइन, देशबाट बाहिर जाँदा अनुमति लिएर जानुपर्ने, नेपालबाट पासपोर्ट लिँदाखेरि हालत के थियो हामीले राजाको शासनमा देखेका हौँ। जुन शासनमा जनताहरू कहिले आफ्ना अभिव्यक्तिहरू राख्न पाउँदैनथिए, एक दलदेखि अर्को दल थिएन, वाक स्वतन्त्रता थिएन, प्रेस स्वतन्त्रता थिएन, कानुनी राज्य थिएन। यी सबै आइसकेपछि राजाबाट बोलेका कुरालाई हामीले लिएका हौँ र त्यही खालको हिजोको पद्धतिलाई फेरि स्वीकार्न कसैलाई आह्वान गरिएको हो भने त्यो चाहिँ मान्य हुँदैन मात्रै भनेको।